रास्वपाले प्रत्यक्षतर्फ 2/3 होइन 3/4 बहुमत ल्याएको छ। 3/4 भनेको 4 भागको 3 भाग। प्रत्यक्षतर्फ 75% सिट ल्यायो, तर समानुपातिकको कारणले गर्दाखेरि 2/3का लागि उसलाई एक सिट पुगेन। 2/3 हुँदा र नहुँदा के हुन्छ भन्ने विषयमा म अर्को भिडियो बनाउँछु। तर यो चाहिँ रास्वपाले प्राप्त गरेको सिट र टोटल सिटको सङ्ख्यामा कति प्रतिशत हो के हो भन्ने विषयमा मैले यहाँ एउटा सानो विश्लेषण तपाईँलाई प्रस्तुत गर्दछु है त। प्रत्यक्षतर्फ रास्वपाले 125 सिट ल्यायो, जुन 165 सिट कुल थियो, त्यो भनेको 75.7575% हुँदो रहेछ। यो भनेको 3/4 सिट, अर्थात् यसलाई 4 भाग लाउँदा यसको 3 भाग, 4 भागको 3 भाग सिट चाहिँ प्रत्यक्षमा रास्वपाले प्राप्त गर्यो, 125 सिट जित्यो। समानुपातिकमा रास्वपाले 58 सिट जित्ने भयो। यो फाइनल हुन बाँकी छ निर्वाचन आयोगबाट, तर लगभग यही हुन्छ, ठुलो परिवर्तन भएन भने। यो भनेको 110 सिट छ समानुपातिकमा, यो भनेको 58 सिट भनेको चाहिँ 52.7272% हुन आउँदो रहेछ। उसले चाहिँ समानुपातिकतर्फ प्राप्त मत चाहिँ उसको अहिले मैले भर्खरै 8:45 बजीतिरको डाटा हो यो, 49,73,058। यो भनेको टोटल 1,03,58,000 मध्ये यसको पर्सेन्टेजमा ढाल्दाखेरि चाहिँ 48.01% हुन आउँदो रहेछ। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई देखाउँछु। रास्वपाले समानुपातिकतर्फ 48% मात्रै चाहिँ मत पाउँदाखेरि उसले समानुपातिकतर्फको सिट चाहिँ 58 सिट पाउँदाखेरि उसको 52% सिट हुने रहेछ। मत चाहिँ उसले 48.01% पायो होइन, तर सिट चाहिँ 52.7272% पायो। किन यस्तो भयो त भन्दा यो 3% भन्दा कम मत ल्याउने राजनीतिक दलले ल्याएको मत चाहिँ खेर गयो, ती मतहरूले सिट पाएनन्। त्यसैले धेरै मत ल्याउने राजनीतिक दलले प्राप्त गरेको मत प्रतिशतभन्दा सिट प्रतिशत धेरै हुन आयो है। अब समग्रमा चाहिँ के भयो त भन्दा प्रत्यक्षमा 75.7575% प्राप्त गर्यो रास्वपाले होइन। तपाईँको समानुपातिकतर्फ 48.01% प्राप्त गर्यो सिट प्रतिशत, तर समग्रमा चाहिँ 66.5454% सिट प्राप्त गर्यो। यो चाहिँ 2/3 183 सिट हुन्छ, 58 र 125 जोड्दाखेरि 183 सिट भनेको चाहिँ 184 सिटले चाहिँ 2/3 पुग्दो रहेछ ठ्याक्कै। यो समानुपातिक सिस्टमको कारणले गर्दाखेरि यहाँ यति धेरै प्रचण्ड बहुमत, अपार बहुमत ल्याउँदा पनि 2/3 बहुमत ल्याउन मुस्किल पर्ने स्थिति रहेछ, हुने देखियो। त्यसैले अबको निर्वाचनमा यो एउटा बहसको विषय हुनसक्छ। समानुपातिक प्रणाली महत्त्वपूर्ण त छ, तर समानुपातिक प्रणालीमा 110 सिटको ठाउँमा करिब करिब 35 सिट भनौँ न, यहाँ 65 सिट छ, 165, यहाँ 35 जति हालेर 200 सिट मात्रै बनाउने, टोटलमा 275को ठाउँमा 200 सिट बनाउने। त्यसका लागि 110 सिटलाई घटाएर 35 सिटमा ल्याउने हो भने यो एउटा राम्रो तरिका हुनसक्छ। यसका लागि निर्वाचन क्षेत्रहरू खुम्च्याउन पनि पर्दैन। खुम्च्याउनु नपर्ने भएपछि 165 वटै ठाउँमा प्रत्यक्षबाट उम्मेदवारी दिन पाइहालिन्छ होइन। समानुपातिकतर्फको सिट सङ्ख्या घटाइदियो भने चाहिँ हरेक राजनीतिक दललाई, अहिले रास्वपालाई पर्यो होइन, आगामी दिनमा पनि राजनीतिक दलहरूले नै शासन गर्ने हुन्, शासन सत्ता सञ्चालन गर्ने हुन्। हरेक राजनीतिक दललाई यसो गर्यो भने चाहिँ बहुमत ल्याउन पनि सजिलो हुने र 2/3 बहुमत ल्याउन पनि सजिलो हुने देखिन्छ। आगामी दिनमा राजनीतिक दल र बुद्धिजीवीहरूले यसतर्फ चाहिँ बहस गर्न जरुरी देख्छु म चाहिँ। तपाईँहरूको पनि यसमा के कमेन्ट छ, तपाईँहरूले कमेन्ट गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हवस् त, यो भिडियो अहिलेलाई यति नै। नमस्कार।